अहिलेको मौसम घुम्नका लागि उपयुक्त मौसम हो। न जाडो न गर्मी हुने भएकोले अहिलेको मौसमलाई घुमघामको सिजन भन्दा पनि हुन्छ। पहिले पहिले घुमघाममा विदेशीहरू मात्र निस्किने गरे पनि पछिल्ला वर्षहरूमा नेपालीहरू पनि विभिन्न योजना र प्याकेज बनाएर विभिन्न स्थानमा घुम्ने क्रम बढिरहेको छ। ट्राभल एन्ड ट्रेकिङ एजेन्सीहरूले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी विभिन्न प्याकेजहरू बनाउने गर्छन्। नेपालका सुन्दर र रमणीय पर्यटकीय गन्तव्यबारे आज हामी तपाईलाई जानकारी दिँदैछौँ, ताकि तपाई पनि बिदाको समय घुमेर सदुपयोग गर्नुहोस् र विभिन्न सुन्दर स्थानका जानकारी सँगसँगै सो स्थानमा पुग्नका लागि उपयुक्त माध्यम कस्तो र कसरी भन्ने बारेमा पनि जानकारी गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र नेपालका सुन्दर स्थानहरूको बारेमा जानकारी लिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ खप्तड। प्रकृतिको अनुपम उपहार हो खप्तड। यहाँ असारदेखि मङ्सिरसम्म हरियालीले ढाक्ने गर्छ। खप्तड पुस महिनापछि भने सेताम्बै हिउँले ढाकिन्छ। वैशाखदेखि असारसम्म रङ्गीचङ्गी फूलहरूले फाँटहरू प्रकृतिको विशाल गलैँचा जस्तो बन्छ। खप्तड क्षेत्रको प्रमुख विशेषता भनेको विशाल फाँटहरूमा फुल्ने रङ्गीचङ्गी फूल नै हो। फूल फुलेको फाँटको किनारमा रुखसहितको सुन्दर बगैँचा हेर्दा प्रकृतिको अनुपम चित्रकारिता जस्तो देखिन्छ। यसका साथै खप्तड क्षेत्रमा खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्तड दह, शिव मन्दिर, सहस्रलिङ्ग, गणेश स्थान, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थानहरू पनि छन्, जसले खप्तड क्षेत्रलाई निकै प्रख्यात बनाएको छ। खप्तड क्षेत्रमा रहेका ठूला साना गरी 22वटा फाँट पनि आकर्षणका केन्द्र हुन्। काठमाडौँबाट कोइलालीको धनगढी 650 किलोमिटर बस यात्रा गर्नुपर्छ। काठमाडौँबाट सिधै धनगढीसम्म हवाई यात्रा पनि गर्न सकिन्छ। धनगढीदेखि डोटीको सिलगढीसम्म बसमा 8 घण्टाको यात्रा गरेपछि पैदल हिँड्नुपर्छ। सिलगढीबाट बगलेकसम्म जीप पनि चल्ने भएकोले जीप रिजर्भ गरेर पनि जान सकिन्छ। सिलगढीदेखि सुरु भएको पैदल यात्राको पहिलो दिन झिग्राना र दोस्रो दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेश गरेसँगै त्रिवेणी मन्दिर पुग्न सकिन्छ। मुस्ताङ आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थान हो माथिल्लो मुस्ताङ। जोमसोमदेखि माथिल्लो मुस्ताङसम्म सवारी साधन चल्न थालेपछि आन्तरिक पर्यटकको पनि चाप बढेको छ। विशेष गरी असोज, कार्तिक र चैत वैशाखमा माथिल्लो मुस्ताङ घुम्न लायक गन्तव्य हो। जोमसोमबाट सवारी साधन मार्फत एक दिनको यात्रा गरेपछि माथिल्लो मुस्ताङ पुगिन्छ। पैदल यात्रा गर्दा 3 दिन लाग्न सक्छ। माथिल्लो मुस्ताङमा जीवनशैली अन्य जिल्लाहरूको भन्दा फरक भएकोले पनि यो क्षेत्रमा पर्यटकको आगमन बढी हुने गर्छ। यति मात्र नभएर देशमा गणतन्त्र आइसक्दा पनि त्यहाँ गरिने मुस्ताङी राजाको शान र सम्मान नमुना नै रहेको छ। यस क्षेत्रमा 9 तले गुफा, मौलिक संस्कृति, जीवनशैली, मनमोहक प्राकृतिक दृश्य तथा कोरला नाका प्रख्यात छन्। काठमाडौँबाट नै निजी सवारी साधनमा माथिल्लो मुस्ताङसम्म पुग्न सकिन्छ। काठमाडौँबाट जोमसोमसम्म हवाई यात्रा गर्न पनि सकिन्छ। जोमसोमदेखि छुसाङसम्म जीपको यात्रा गर्नुपर्छ। बाटोमा पर्ने खोलामा मोटरेबल पुल नभएकोले पैदल पुल तरेपछि फेरि अर्को गाडी चढेर माथिल्लो मुस्ताङ करिब 6 घण्टामा पुग्न सकिन्छ। अन्नपूर्ण बेस क्याम्प एबिसी विश्वको चर्चित पदमार्ग मध्येको एक हो अन्नपूर्ण पदमार्ग। विश्वका उत्कृष्ट 10 पदमार्गभित्र पर्ने भएकोले यो पदमार्ग विश्वभर परिचित छ। यो पदमार्ग नेपाल आउने विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने गर्छ। लमजुङको बेसीसरलाई अन्नपूर्ण पदमार्गको प्रवेशद्वार भनिन्छ। बेसीसर हुँदै खुदी, भुलभुले, स्यागे, जगत हुँदै मनाङ जिल्लाको ताल, बगरसाप, चामे, थोरङ पास हुँदै मनाङ पुगेपछि अन्नपूर्ण पदमार्ग सकिन्छ। यो क्षेत्रमा पदयात्रा गर्दा सबै स्थानमा टी हाउस भएकोले पनि अन्य पदमार्ग जस्तो पैदल यात्रीलाई समस्या हुँदैन। ठाउँ ठाउँमा थकाइ मार्न र चिया कफीको तलतल मेटाउन सहज हुन्छ। पदमार्गका सबै जस्तो स्थानमा सुविधा सम्पन्न होटल तथा लजहरू भएकोले पदमार्गका क्रममा खान र बस्न सहज हुन्छ। सगरमाथा पदयात्रा नेपाल आउने पर्यटकको प्रमुख रोजाइमा पर्ने स्थान मध्येको एक हो सगरमाथा राष्ट्रिय निकुञ्ज यात्रा अर्थात् सगरमाथा पदयात्रा। यो पदयात्रामा वर्षेनी हजारौं संख्यामा पर्यटक आउने गर्दछन्। कोही विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि नेपाल आउँछन् भने कोही सगरमाथाको आधार शिविरसम्म पदयात्रा गरेर फर्कन्छन्। यो क्षेत्रमा नेपालीभन्दा विदेशी पर्यटकहरू बढी जाने गर्छन्, तर पछिल्लो समय नेपाली पर्यटकहरू समेत उल्लेखनीय रूपमा पुग्ने गरेको पर्यटन व्यवसायी आङ टासी शेर्पा बताउँछन्। सगरमाथा क्षेत्रमा विभिन्न पदमार्ग भए पनि विशेष गरी सगरमाथालाई आँखै अगाडिबाट हेर्ने हो भने सबैभन्दा उपयुक्त स्थान हो कालापत्थर, जुन समुद्री सतहबाट 5555 मिटर उचाइमा छ। यो नै विश्वको सर्वोच्च शिखर सगरमाथालाई नजिकबाट अवलोकन गर्ने उपयुक्त स्थान हो। कालापत्थरबाट 360 डिग्रीमा हिमाल हेर्न सकिन्छ, तर कुन हिमाल हो भनेर कुनै पनि जानकारी नहुँदा पर्यटकहरू अलमलमा समेत पर्ने गर्दछन्। काठमाडौँदेखि लुक्लासम्म हवाई यात्रा र त्यसपछि पैदल यात्रा गरेर सगरमाथा क्षेत्रमा पुग्न सकिन्छ।
पुन हिल पोखरा। आँखै अगाडि विश्वको सातौं अग्लो धौलागिरी हिमाल हेर्दा कसको मन नरमाउला। त्यसैले पर्यटकहरू धौलागिरी हिमाल हेर्न म्याग्दीको पुन हिल पुग्छन्। गोरेपानीबाट आधा घण्टाको उकालो यात्रापछि पुन हिल पुगिन्छ। यो यात्रा धौलागिरी हिम श्रृङ्खला हेर्न उपयुक्त स्थान हो। नेपालमा पदयात्राका लागि आउने पर्यटकको रोजाइको उत्कृष्ट 10 भित्र पुन हिल यात्रा पर्दछ। पुन हिल पदयात्राको क्रममा दुईवटा विकल्प छन्। एउटा पुन हिल पदयात्रा मार्ग र अर्को पुन हिल हुँदै अन्नपूर्ण हिमालको आधार शिविरसम्मको यात्रा। पोखरादेखि पुन हिल र पुनः पोखरा फर्कनका लागि 5 दिनको समय छुट्याउन उपयुक्त हुन्छ। पोखराबाट पहिलो दिन तिखे ढुङ्गा र दोस्रो दिन घोरेपानी पुग्न सकिन्छ। तेस्रो दिन घोरेपानीबाट सूर्योदयको दृश्यावलोकन गर्न पुन हिल टावर गएर पुनः घोरेपानी आई टाढा पानीमा बस्न सकिन्छ। त्यसपछि चौथो दिन घान्द्रुक र पाँचौं दिन पोखरा पुगिन्छ। यसबाहेक पोखरादेखि पुन हिल हुँदै अन्नपूर्ण आधार शिविर पुगेर पुनः पोखरा आउनलाई 11 दिनको पदयात्रा राम्रो हुन्छ। पोखरा एक हिसाबले नेपालको पर्यटकीय राजधानी नै हो। एकै स्थानमा ताल, हिमाल, मन्दिर, गुफा अवलोकन गर्न सकिन्छ पोखरामा। यसका साथै साहसिक खेलहरू, प्याराग्लाइडिङ, बन्जी, जीप फायर लगायतका दर्जनौं गतिविधि हुने भएकोले पनि यो क्षेत्रलाई पर्यटकीय राजधानी भन्ने गरिन्छ। स्वदेशी तथा विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने यो स्थान विभिन्न पदमार्गको प्रवेशद्वार पनि हो। अन्नपूर्ण, माथिल्लो मुस्ताङ, पुन हिल लगायत पदमार्गको प्रवेशद्वार पोखरा नै हो। पुन हिल पुग्नका लागि राजधानी काठमाडौँबाट पोखरासम्म सार्वजनिक बसको यात्रा गर्न सकिन्छ। बस व्यवसायीहरूले पर्यटकहरूलाई लक्षित गरी सुविधा सम्पन्न बसको व्यवस्था पनि गरेका छन्। त्यसबाहेक काठमाडौँबाट पोखरासम्म सिधै हवाई सेवाको सुविधा पनि लिन सकिन्छ। पोखरा पुगेपछि पैदल यात्रा मार्फत पुन हिल पुग्न सकिन्छ। रारा। मुगु जिल्लामा पर्ने रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। समुद्री सतहबाट 2990 मिटर उचाइमा अवस्थित छ रारा ताल। वरिपरि जंगलको बीचमा रहेको तालले घामको किरण अनुसार आफ्नो रङ बदल्ने गर्छ। रारा तालमा विश्वमै कहीँ नभेटिने स्नो ट्राउट प्रजातिको माछा पनि पाइन्छ। रारा तालको पुरा आकृति हेर्न समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा अवस्थित मुर्मा टप उपयुक्त ठाउँ हो। तर आकर्षक गन्तव्य रारा तालमा जति मात्रामा बाह्य पर्यटकको आगमन हुनुपर्ने हो त्यति हुन सकेको छैन। आन्तरिक पर्यटक भने उल्लेख्य रूपमा पुग्ने गर्दछन्। रारा जान नेपालगञ्जबाट 50 मिनटको हवाई यात्रापछि पुग्न सकिन्छ मुगुको ताल्चा विमानस्थल। ताल्चा विमानस्थलबाट 3 घण्टाको पैदल यात्रापछि रारा पुग्न सकिन्छ। त्यसबाहेक सुर्खेतबाट पनि रारा तालको यात्रा गर्न सकिन्छ। सुर्खेतबाट 2 दिनको बस यात्रापछि मुगुको गमगढी पुगिन्छ। गमगढीबाट 3 घण्टाको पैदल यात्रापछि रारा पुग्न सकिन्छ। नेपालगञ्ज र सुर्खेतसम्म काठमाडौँबाट बस र हवाई दुवै यात्राको सुविधा पनि छ। पाथिभरा। ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिर नेपालका साथै भारतका धार्मिक पर्यटकहरूमा चर्चित नाम हो। यो मन्दिरमा वर्षेनी लाखौं भक्तजन दर्शन गर्न पुग्ने गर्दछन्। पाथिभरा मन्दिर समुद्री सतहबाट 3794 मिटर उचाइमा रहेको छ। कुम्भकर्ण हिमाल हेर्न पनि पाथिभरा उपयुक्त गन्तव्य हो। असोज कार्तिक मौसममा मौसम सफा हुने भएकोले यति बेला हिमाल हेर्न उपयुक्त समय हो। पाथिभरा जान काठमाडौँबाट यात्रा गर्नेहरू इलामको चिया बगान हुँदै पाथिभरा जाने भएकोले निकै रमाइलो अनुभव हुन्छ। यसैगरी काठमाडौँदेखि सुकेटारसम्म हवाई यात्रा र त्यसपछि 6 घण्टा पैदल यात्रापछि पुग्न सकिन्छ पाथिभरा देवीको मन्दिर। काठमाडौँबाट 2 दिनको बस यात्रामा फेदी पुगेपछि 5 घण्टाको पैदल यात्रापछि पनि पाथिभरा पुग्न सकिन्छ। बर्दिया। बर्दिया तराईको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो निकुञ्ज बाघ हेर्नको लागि सबैभन्दा उपयुक्त स्थान हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली र बबई नदीको बीचमा निकुञ्जका केही भागहरू पर्ने भएकोले पनि जनावरका लागि उपयुक्त बनेको छ। निकुञ्जको 70% भूभाग साल र यसको सहायक प्रजातिका वनस्पतिले वन ढाकिएको छ। बाँकी 30% घाँसे मैदान छ। निकुञ्जमा 54 प्रजातिका स्तनधारी, 400 प्रजातिका चराचुरुङ्गी, 25 प्रजातिका घस्रने वन्यजन्तु र 60 भन्दा बढी प्रजातिका माछाहरू पाइने गरिन्छ। राष्ट्रिय निकुञ्ज मात्र नभएर थारू समुदायको मौलिक संस्कृतिका लागि पनि बर्दिया निकै प्रख्यात छ। बर्दियाको भादा गाउँमा खोलिएको होमस्टे र बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै रहेको ठाकुरद्वारा मन्दिर आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रख्यात छ। मध्यपश्चिमाञ्चलकै प्रसिद्ध धार्मिक स्थलमध्येको एक मानिने ठाकुरद्वार मन्दिरमा लिच्छवीकालीन मूर्तिहरू रहेका छन्। विशेष गरी माघे सङ्क्रान्तिका बेला यहाँ मेला लाग्ने गर्छ। बर्दिया पुग्न पश्चिम नेपालको प्रवेशद्वार नेपालगञ्जबाट 2 घण्टाको बस यात्रापछि सहजै पुग्न सकिन्छ। यस निकुञ्ज पूर्व पश्चिम राजमार्गको अम्बासबाट जम्मा 13 किलोमिटर टाढा रहेको छ। स्वर्गद्वारी प्युठान। पाँच पाण्डवले स्वर्ग जाँदा यही बाटो भएर गएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। प्युठानको स्वर्गद्वारी धार्मिक हिसाबले जति महत्व छ त्यति नै प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ। यहाँबाट अन्नपूर्ण, धौलागिरी, मनास्लु लगायत दर्जनौं हिमाल अवलोकन गर्न पाइन्छ। विशेष गरी स्वर्गद्वारीबाट धौलागिरी हिमाललाई नजिकबाट निहाल्न पाइन्छ।
स्वर्गद्वारी दर्शनका लागि भारतबाट वर्षेनी 1 लाख भन्दा बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्न काठमाडौँबाट नेपालगञ्जसम्मको हवाई यात्रा र त्यसपछि बस यात्रा गरेर प्युठानको स्वर्गद्वारी जान सकिन्छ। काठमाडौँबाट दाङको भालुवाङ हुँदै रोल्पा चल्ने बसमा भृङ्गीसम्म सार्वजनिक यातायात चल्छ। त्यसपछि निजी सवारी साधन वा 5 घण्टाको पैदल यात्राबाट पनि स्वर्गद्वारी मन्दिर पुग्न सकिन्छ। र सुर्खेत तथा दैलेख। सुर्खेत मध्यपश्चिमाञ्चलको सदरमुकाम हो। यहाँ दोस्रो लुम्बिनीको रूपमा परिचित काँक्रे बिहार छ। यसैगरी देउती बजै, बुलबुले ताल जस्ता आकर्षक पर्यटकीय स्थान पनि छन्। काँक्रे बिहार निर्माणको क्रममा छ। देउती बजै मन्दिर मध्यपश्चिमाञ्चलको शक्तिपीठहरूमध्येको एक हो। त्यस्तै वैश्वानर पुराण अनुसार दैलेखमा अवस्थित शिर स्थान, नाभि स्थान, धुलेश्वर, पादुका र तल्लो डुगेश्वरलाई पञ्चकोशी तीर्थस्थलका रूपमा पुज्ने गरिन्छ। चलनचल्तीमा भने कोटिकालालाई पनि यही श्रेणीमा राखिएको छ, जसमध्ये शिर स्थान र नाभि स्थानमा अविरल बल्ने ज्वाला धार्मिक आस्थाका केन्द्र हुन्। शीर्षस्थानी व्रतकथाका अनुसार महादेवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा शिर पतन भएको ठाउँलाई शिर स्थान र नाभि पतन भएको स्थानलाई नाभि स्थान भनेर पुज्न थालिएको हो। नाभि स्थान मन्दिर गौमढीमा पर्छ। यहाँ पनि ब्रह्मज्वाला र इन्द्रज्वाला छन्। यस क्षेत्रमा भैरव र शिवको मन्दिर रहेको छ। नेपालगञ्जबाट करिब 3 घण्टाको बस यात्रापछि सुर्खेत पुग्न सकिन्छ। सुर्खेतबाट दैलेख पुग्न थप 3 घण्टा लाग्छ। दर्शकवृन्द, आज हामीले यो भिडियोमा नेपालका 10 घुम्न लायक र घुम्नै पर्ने स्थानहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई के विषयमा भिडियो बनाए हुन्थ्यो भन्ने लागेको छ, कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।